तिमीलाई के भन्नु छ भने भन सिद्धार्थ भाइ।
पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, हजुरको यो इन्ट्रान्स नेपालको प्लेटफर्मले गर्दा पनि मलाई धेरै हेल्प भयो हो, किनकि बिचमा म होपलेस पनि भइसकेको थिएँ होइन, अलिक डिप्रेस जस्तो पनि भइसकेको थिएँ, अब के हुने हो होइन, अब होइन यति मार्क्स बढी नै रहेको थिएन। इन्ट्रान्स नेपालमा मैले रेगुलर अब दिन थालेँ, नेममा त रेगुलर हुँदैन थियो नि त, अनि यसमा रेगुलर दिन थाल्दा अलिक बढी नै मेरो अब कन्फिडेन्स बढ्दै गयो, त्यही भएर ठुलो हात छ इन्ट्रान्स नेपालको, त्यही भएर म फेरि thank you भन्न चाहन्छु।
यही क्वेसनलाई चाहिँ सिद्धार्थ भाइले कसरी भन्न चाहन्छु? तिमी सिद्धार्थ, तिमी इयर लस गरेको कि फ्रेसर हो?
म फ्रेसर हो।
हजुर, फ्रेसर। ल, फ्रेसर भए पनि अब कोरोनाले गर्दाखेरि चाहिँ अब इयर लस जस्तै गरायो, अब फिल त भयो, त्यसको लागि के भन्न चाहन्छु? अब घरमै बस्ने यसको लागि यही क्वेसनको लागि भनिदियो तिमीले पनि अलिकति सबैजनालाई।
हस्, यो अब घरमै अब यो जसको जसको नाम निस्के अथवा जसले अब इयर ग्याप लिन लाग्छन् उनीहरूलाई चाहिँ अब अनि मैले अब पुरानो पुरानो अब सिनियर दाईहरूले जसले इयर ग्याप गरेका थिए उनीहरूलाई सोधेको थिएँ, उनीहरूले भन्थे कि प्रायः उनीहरू अब डिमोटिभेट हुन्थ्यो क्या पटक पटक होइन, अब जहिले प्रायः अब सोद्धाखेरि अब डिमोटिभेट जस्तो देखिने क्या। सो त्यसले गर्दा म के भन्न चाहन्छु भन्दा एक्लै अब त्यो बेला अब सकिँदैन क्या, एक्लै अब आफूले पटक पटक मोटिभेट गर्दा पनि होइन। अब त्यसैले अब सबैसँग होइन, अब हजुरले भने जस्तै अब इन्ट्रान्स नेपाल प्लेटफर्ममा अथवा हजुर इन्ट्रान्स नेपाल जस्तो प्लेटफर्ममा आएर सबैसँगै गर्दा उनीहरूमा झन् अब मोटिभेसन पनि आउँछ, कन्फिडेन्स पनि आउँछ नि, अनि आफूमा एउटा आउँछ कि अब होइन म गर्न सक्छु, यो पालि निस्केन भने पनि अब चाहिँ गरौँला भनेर हुन्छ क्या, एउटा मोटिभेसन आफसे आफ आउने हुन्छ त्यस्तो गर्दा चाहिँ। अनि गाइडेन्स पनि चाहिन्छ तिनीहरूलाई, झन् विशेष गाइडेन्स चाहिएको हुन्छ, किनकि फर्स्ट इयर लस गरेका हुन्छन्, फर्स्ट इयरमा के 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 मिस्टेक गरेर अब होइन अब पछि त हुन्छ उनीहरूलाई होइन, सिली मिस्टेक गरेर पनि गल्ती गरेका हुन्छन्, पढाइमा पनि त्यति अब ध्यान नदिएकाहरू पनि हुन्छन्, त्यही भएर उनीहरूलाई कता कता मनमा पछुतो पनि हुन्छ। तिनी अब इन्ट्रान्स नेपाल भयो भने इन्ट्रान्स नेपाल हजुरले अब आफ्नो अब एडभाइस पनि दिनुहुन्छ, एडभाइस पनि अब होइन एडभाइसहरू पनि दिनुहुन्छ, त्यसले गर्दा पनि अब मोटिभेसन जस्तो हुन्छ। That's why year gap गर्दा यस्तो प्लेटफर्ममा जोइन गर्नु अब आवश्यक छ मेरो विचार चाहिँ। म त सन्दा फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दा अब नेमको मोड्युलहरू अथवा भाइब्रेन्टको त्यो मोड्युलहरू त्यो अनि सोल्युसन बुक, यो दुइटा भ्याउनै पर्ने हुन्छ। यो दुइटा मैले भ्याएको थिएँ। अब त्यो इन्डियन बुक, इन्डियन राइटरको बुकहरू नि अब त्यो चाहिँ अब एक्स्ट्रा भयो, त्यो अब गऱ्यो भने झन् राम्रो होइन, तर मेन यिनीहरू चाहिँ सकिनु पऱ्यो। अनि अर्को हुन्छ किनकि यसले दिँदा अब आफूलाई इभेलुएट गर्न सकियो होइन टाइम टाइममा विकली, अनि कन्फिडेन्स पनि बढ्दै जान्छ। अर्को कुरा यो प्र्याक्टिस हुन्छ यसले गर्दा। अब नेमको मोड्युल र सोल्युसन सेट मैले पुरै खाइसकेको थिएँ क्या, त्यतिचोटि मैले रिभाइज गरेँ, दुई तिनचोटि मैले रिभाइज गरेँ होइन, राम्रै रिभाइज गरिसकेको छु। सो त्यही भन्न चाहन्छु। अनि इन्डियन बुकहरू चाहिँ अब त्यति ध्यान नदिँदा पनि हुन्छ, तर अब पढ्यो भने झन् राम्रो, झन् अब के भन्ने चान्स बढ्छ, चान्स चाहिँ बढ्ने भयो, त्यही भन्न चाहन्छु म।
अब यो टेस्ट सिरिज चाहिँ तिमीले लिएको थियौ, तिमीले त कोर्स पनि लिएको थियौ। अब हाम्रो सिद्धार्थ भाइले चाहिँ कोर्स चाहिँ लिएको थिएन होला सायद है, टेस्ट सिरिज चाहिँ लिएको थियो होला, त्यही भएर ल ठिकै छ। भनेपछि तिमीले अबको यो C20 हजुर भाइ, हजुर तिम्रो नाम मैले देखिरहन्थेँ।
हजुर, टेस्ट सिरिज।
यो C22 2022को लागि चाहिँ तिमीले के भन्न चाहन्छौ? टेस्ट सिरिज अब अहिलेबाट तिमी अब सुरुबाटै टेस्ट सिरिजहरू लिएको राम्रो भन्छौ कि तिमी पछि मात्रै यसो 2-4 महिना लिएको राम्रो भन्छौ? तिमीलाई चाहिँ के लाग्छ? अब नयाँ नयाँ क्वेसन हुन्छ, अब भाइले भने जस्तो दिनदिन धेरै मोटिभेटेड भयो, क्वेसनको प्याटर्नहरू चेन्ज गरेको कारणले गर्दाखेरि सिद्धार्थ भाइले भने धेरै खुसी लाग्यो हो। डिमोटिभेट भइन्छ त्यो बेला मोटिभेट फिल गर्छ, बिहान बिहान 30-50वटा क्वेसन गर्दा धेरै राम्रो हुन्छ, सबले राम्रो भनेको छौँ। अनि त्यो तिमी के भन्छौ, अब यो सुरुबाटै लेख्दा राम्रो हुन्छ कि भाइहरूले पालै पालो भनिदियो भने अब आउने अब तिमीहरूको भाइहरूलाई पनि कन्फ्युजन नहोस्, के गर्ने कसो नगर्ने भनेर है, अब त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ, त्यसको बारेमा भनिदियो।
मेरो विचारमा पनि अब टेस्ट सिरिज चाहिँ अब धेरै नै इम्पोर्टेन्ट हो। अनि रिभिजन क्लास अब आफूमा कन्फिडेन्स छ अथवा होइन, अब प्लस टूको अथवा अब नेम जसले जोइन गरे होला, नेम भाइब्रेन्टहरू जसले जोइन गरे होला, अब त्यसले अब होइन रिभिजन चाहिँदैन भनेपछि अब उसले सक्छ होला। तर यदि त्यसमा पनि अलिक अब धेरै कुराहरू, धेरै क्वेसनहरूमा कन्फ्युजन हुन्छ, कति क्वेसनको चार पाँचवटा होइन त अब कुन बेस्ट अप्सन हो त्यो चुज गर्नको अप्ठ्यारो भइरहेको हुन्छ। त्यस्तो त्यस्तो अब केसेसहरूको लागि चाहिँ अब रिभिजन पनि इम्पोर्टेन्ट हुन्छ, किनकि त्यसले धेरै कुराहरू थाहा हुन्छ, कन्सेप्टहरू पनि धेरै क्लियर हुन्छ, झन् क्लियर हुँदै जान्छ। सो if अलिक अलिक बढी नै अब विक छौँ अथवा कन्फ्युजनहरू छ भने चाहिँ रिभिजन लिएको राम्रो, बट टेस्ट सिरिज चाहिँ सुरुदेखि नै लिनुपर्छ। मेरो विचारमा टेस्ट सिरिज चाहिँ सुरुदेखि नै साह्रै इम्पोर्टेन्ट छ, अनि लास्ट मोमेन्टमा पनि टेस्ट सिरिज चाहिँ झन् इम्पोर्टेन्ट हुन जान्छ to me. So I suggest to take test series from the beginning.
Thank you भाइ, thank you. त्यो त्यही हो, तिमीले भनेको राम्रो कुरा हो। जसलाई कन्सेप्ट थाहा छैन उसले रिभिजन क्लास लिँदा धेरै राम्रो हो। अब जस्तै टेस्टमा आएको क्वेसनहरू, जस्तै हामीले त्यो रेसिस्टिभ डिए क्वेसनहरू हामीले कस्तो तरिकाले भनिरहेको थिएँ भाइ, सिरिज प्यारलल तिमीले त मिलायौ, तर कन्सेप्ट नभएको थाहा मान्छेले, घोकेको मान्छेले त्यो हार्मोनिक मिन कि अर्थमेटिक मिन झुकिन्छ नि होइन? अनि हामीले त तर कोरिलेट गरेर भनिरहेको हुन्छ। मैले ट्याक्क सोध्न खोजेको क्वेसन चाहिँ भाइ तिमीलाई एकैछिन, जुन +2 अहिले भाइहरू दिइसकेका भाइहरूले अब यो भिडियो हेऱ्यो भने अनि उनीहरूले त अब कतै पनि जोइन गरेका छैनन्, अब केही प्रिमेडहरू पनि गरे, अब अनलाइनबाट घर गर्दा ठिक, अनलाइनबाट हो जहाँ गर्दा पनि। अब हाम्रो के छ भने हाम्रो गाइडेन्स बढी छ 24 आवर्स। अब तिमीहरू छौ, हामीहरू छौँ, सबै एमबिबिएस पढ्दै गरेका दाईहरू छौँ। अनि तिमीलाई के कस्तो लाग्छ, यदि हामी सबै यो च्याप्टर वाइज सबै कुराहरू स्टुडेन्टले हाम्रोमा लिनु कतिको इफेक्टिभ लाग्छ अपार्ट फ्रम टेस्ट सिरिज, यसको बारेमा के भनिदियो बाबु तिमीले?
त्यसमा चाहिँ रिभिजन लिनै पर्छ, किनकि हाम्रो बेलामा त अब त्यस्तो अनलाइन क्लास लिनु परेन, फिजिकल नै हुन्थ्यो, कोरोना पनि थिएन, त्यही भएर त्यति लागेन। बट अहिले चाहिँ स्टुडेन्टहरूलाई मलाई के लाग्छ भन्दा अब त्यति अब बानी बसेको छैन कि अब, so for them revision class चाहिँ इम्पोर्टेन्ट हुन्छ, गर्नुपर्ने हुन्छ। हजुर, ठिक भन्नुभयो।
हजुर, ल thank you भाइ।
इम्पोर्टेन्ट छ रिभिजन क्लास गर्ने।
Thank you. अब भाइलाई धेरै कुराहरू थाहा छ, किनभने भोगेर आएको मान्छे अनि सबै बुझेको मान्छे, धेरै कुरा थाहा हुन्छ। अनि यस्तै कुराहरू नयाँ नयाँ भाइ बहिनीहरूले सिक्ने हो। जुन हाम्रो ड्रपर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले नि एकदम यसमा असफल हुनुभयो र अब फेरि पनि एक वर्ष त हो, अब यो वर्ष यस्तै भयो, सिली मिस्टेक पनि भयो, टाइम म्यानेजमेन्टमा मेरो पुगेन, अलिकति म केही कुरा गेन गरेर अलिकति टपिकहरू केही बुझेर अनि त्यसपछि उनीहरूले के इयर लस गर्दा राम्रो कि अनि उनीहरू अब मुभ अन गर्ने, यसमा इयर लस गर्दा छैन भन्ने के चाहन्छौ? एउटा छिन एउटा क्वेसन गर्छु म भाइहरूलाई। अब जुन हाम्रो तपाईँहरूकै साथीहरू, जस्तै अब साथीहरू नै भनौँ अहिले, अब तिमीहरू त अपग्रेड भइहाल्यो, अब सिनियर भइहाल्यो भनेपछि उनीहरूले पनि अब एक वर्ष चाहिँ अब कसै त बेसिक अलि कमजोर भएर नि एक वर्ष अब त लेख्छु भन्ने हुन्छ उनीहरूले त। अनि त्यसपछि अलिकति नम्बरहरू नआएको, अनि त्यसपछि अलिकति राम्रो गर्छु भन्ने, अनि उस्तो उनीहरूलाई चाहिँ अब एक वर्षमा चाहिँ के गर्न गऱ्यो भने चाहिँ उनीहरूको धेरै राम्रो होला? अब घरमै बसेर अनि सेल्फ स्टडी गर्दा राम्रो हो कि बरु कतै यसो अनलाइनहरूमा लिएर, जस्तै हाम्रो इन्ट्रान्स नेपाल जस्तो प्लेटफर्महरूमा टेस्टहरू लिएर, अब सर्टेन क्लासहरू लिएर, कतै क्लासहरू लिएर थाहा त हुन्छ उनीहरूलाई, धेरै थाहा हुन्छ। त्यस्तो गर्दाखेरि कुन चाहिँ राम्रो, के भन्न चाहन्छौ तिमीले चाहिँ? अनि कोर्सहरू गर्दाखेरि चाहिँ सबै फेसिलिटी त सबैले धेरै हुन्छ, लास्टमा कुरा आउनु त अलिक फिनान्सियलको इस्यु नै हो। अनि त्यो तिमीलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ? अब यो हामीले होलभरि नै राख्दाखेरि धेरै एडभाइसहरू नै राख्छौँ, अनि त्यसको लागि चाहिँ हाम्रो फी चाहिँ तिमीहरूलाई थाहा पनि छ है, अलिक भनिरहनु पनि पर्दैन। अनि फी चाहिँ तिमीहरूलाई कतिको नोमिनल लाग्यो, कतिको हाई चार्ज जस्तो लाग्यो कि हामीले त धेरै खर्च गरिरहेको त फी पनि हामीले त त्यो टाइपराइटरहरूको लागि हो, हामी त पर्सनली हेल्पकै लागि आएको। तिमीहरूलाई चाहिँ के लाग्यो? यो फीको लागि चाहिँ केही समस्याहरू केही पर्यो कि हामीले चाहिँ यो टेस्ट सिरिजहरूमादेखि लिएर?
So I would say this is not much, धेरै छैन यो fee, it's affordable for everyone.